गाइस हामी चाहिँ यहाँ केरा काटेर।
सो गाइज यहाँ त अम्बा पनि छ है साथीहरू, को कोलाई मनपर्छ यो अम्बा हो है।
Guys,
So already guys, good morning सबैजनालाई, न्यू डे न्यू ब्लगमा स्वागत छ। र थम्बनेल पनि हजुरहरूले देखिसक्नु भयो होला यो के को थम्बनेल हो भनेर होइन। र हिजो चाहिँ मैले केरा चाहिँ जुन भिडियो देखाएको थिएँ सबैजनाले माया गरिदिनु भएको थियो होइन। आज पनि यो भिडियो सबैजनाले हेरेर माया गरिदिनु होला। र हामी चाहिँ केरा काटेर चाहिँ अर्ग्यानिक केराहरू को कोलाई मनपर्छ, केरा लभर को को हुनुहुन्छ सबैजनाले यो भिडियो नछुटाइकन हेरिदिनु होला। र चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट भ्यू पनि यस्तो देख्न सक्नुहुन्छ है, भ्यू पनि बब्बाल छ हेर्नुहोस् है, सरर यहाँबाट भ्यू पनि होइन। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु होइन, यस्तो मजाको भ्यू छ है, आनन्दको। कहाँबाट हेर्दै हुनुहुन्छ ल, जहाँबाट हेर्दै हुनुहुन्छ भने यो ठाउँमा आउनको लागि यो चाहिँ भ्यूटार हो है, यो भ्यूटार हो। यो चाहिँ ठ्याक्कै चाहिँ पोखराबाट उत्तरपट्टिको साइडबाट माथि मट्टीखान भन्ने ठाउँ हो होइन। यो ठाउँमा आउनको लागि तपाईँहरू चाहिँ छोडेपाटन हुँदै माथि 8-9 किलोमिटर पर्छ होइन। कच्ची रोड 4 किलोमिटर छ भने 3 किलोमिटर पक्की रोडबाट आउँदै यो ठाउँमा आउन सकिन्छ। यो पिकनिक रिसोर्ट पनि हो, यहाँ चाहिँ पिकनिक रिसोर्ट पनि छ यहाँनिर है। यतातिर हो, यो रुखले छेकियो। र यतापट्टि गइसकेपछि यतातिर ठ्याक्कै रामकोटको होमस्टे एरिया यो पर्छ होइन। अनि यतातिर पछाडि मेरो ब्याग पछाडिपट्टि चाहिँ जुन चाहिँ ऐरपानी होमस्टे भन्छ, यो चाहिँ हिमालहरू सरर देख्न सक्नुहुन्छ। म जुमले तानेर यस्तै देखाउँछु है तपाईँहरूलाई चाहिँ है, बबाल छ साथीहरू। ल आज हामी लेस्टको हामी जाँदैछौँ है त, ऊ त्यहाँ हामी जाने। ल देख्न सक्नुहुन्छ हो, यो केरा हो है, हामी यहाँ जाने हो। यो केरा काट्ने अहिले एकछिनपछि जाँदैछौँ, गएपछि तपाईँहरूलाई म फुल भिडियो देखाउँछु है साथीहरू। ल सबैजनालाई माया साथ सपोर्ट र अन्तिमसम्म यो भिडियो हेरिदिनु होला है त। यो स्कुल भइ नै हाल्यो है, विद्यार्थीहरू पढ्ने स्कुल हो यो चाहिँ। सर र विद्यार्थीहरू पनि सर आइरहन् है। यहाँ बल खेल्ने ग्राउन्ड छ फेरि यहाँनिर है। हामी यहाँ चाहिँ बेलुकामा बल खेल्छौँ है। गाइज हामी चाहिँ अब यहाँ केरा काट्न जाँदैछौँ है साथीहरू। ल ल है, यहाँ देख्न सक्नुहुन्छ।
ल गाइस हामीले यहाँ केरा काट्दैछौँ है त।
त्यसलाई चट्टै छुट्याइदिनुहोस् है त।
बस्नु बस्नु, यसलाई यहाँ पनि काटिदिउँ है।
यसलाई
दाइ वार्षिक कति आम्दानी हुन्छ अरे यो केराबाट तपाईँको?
कति हुन्छ दाइ? 1 लाख?
1 लाख जति गर्नुहुन्छ अरे?
होइन होइन, त्यस्तो त्यो होइन, यो घरको खानाको लागि
कति गर्नुहुन्छ
हजुर हजुर,
हो?
है, व्यवसाय त खासै छैन।
आउने पाहुनाहरूलाई
आउने पाहुनाहरूलाई, घरमा
ल दाइ,
हो,
भएको गाउँमा आएको
ल यो
आफन्तजनहरूलाई।
आफन्तजनहरूलाई चाहिँ यसो खाऊँ भन्ने कुराहरूको लागि हो।
ल समात्नु त्यता
ल यसरी बोटमै पाकेको केरा
गाइस, ल समात।
यसरी खान पाउनु भनेको भाग्यमानीले मात्रै हो।
अब हामीले यसरी खाइन्छ।
अनि बजारका केमिकल युक्त खानुभन्दा ल हेर्नुहोस्,
ल हेर्नुहोस् केरा, ए
आहा, यहाँभन्दा अरू मिठो केही होला?
भाइ
गाउँको लोकल केरा पुरै अर्ग्यानिक।
अहिले भयो, खानु खानु।
ल
मैले पनि खाइदिउँ
जसले काटेको हो त उसले त खानु पर्यो नि,
हो नि दाइ। दाइ अब म कहिले काट्ने मौरीको?
म अब यसको 4-5 गतेतिर नै काट्छु मङ्सिर।
यसको मङ्सिरको? ओके।
ल बोकेर लैजाउँ। ल यस गाइस, ल ल ल ल ल है गाइस, हामी चाहिँ यहाँ केरा काटेर जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ।
गाउँघरमा यस्तो यो पाठापाठी रमाइलो गाउँघरको।
ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ है केरा, देख्नुभयो नि, सरर खान बहुत आनन्द आउँछ साथीहरू। ल अब यहाँ चाहिँ काट्न सुरु भयो। कहीँ कहीँ निक्लिनु ओके चाहिँ
माथिको त अलिक काँचो काँचो रहेछ है, त्यसलाई चाहिँ भुसमा हालेर पकाउने हो
त्यत्तिकै राख्दै नि पाक्छ।
हो र?
अनि
सही स्टाइल रहेछ।
त्यत्तिकै राख्ने हुन्छ क्या त।
बाउ कति केसा छ होला यहाँ?
यहाँ लगभग लगभग होला नि 200-300 होला, 300 जति त होला।
छ त किन्न हुँदा हेर्दा त्यस्तो लाग्छ, धेरै हुन्छ नि।
यत्रो बोटभरि पाकेको चाहिँ धेरै रहेछ क्या,
पाकेको त धेरै छ, पाकेको धेरै छ। अब यसलाई चाहिँ गाइस ल हेर्न सक्नुहुन्छ, हामीले हिजो भिडियो देखाएको थियौँ नि तपाईँहरूलाई, आज काटिदिइहाल्यौँ।
बोटमै पाकेको पुरै अर्ग्यानिक,
अनि यो त पुरा अर्ग्यानिक हो नि त, ए हेर्न सक्नुहुन्छ।
यस्तो राम्रो ताजा केरा या।
अनि होइन त, यस्तरी हो के यसले,
ए ठिक ठिक। यो मुरे केरा हो कि घिउ केरा? घिउ केरा त होइन, यो
यो एकदम लोकल हो,
लोकल प्योर अर्को खालको के केरा छ है। यस्तो दामी यार,
अर्ग्यानिक केरा हो, यसलाई अर्ग्यानिक केरा हुन्छ।
वाउ दामी यार।
ए गाइस,
उति त ऊ फाल्दिनै हुँदो रहेछ माथिको त हल्का,
त्यो त
होइन केराको चाहिँ माथिपट्टि क्या।
लो गाइस देख्न सक्नुहुन्छ, देख्नुभयो नि, यसलाई भन्छन् अर्ग्यानिक। खाने भए आउनु,